कर्णाली प्रदेशको एकमात्र जडिबुटी संकलन केन्द्र अहिले पनि निर्माणाधीन अवस्थामा छ। विगत 5 वर्षदेखि सुरु भएको यो जडिबुटी संकलन केन्द्र अझै पूरा हुन सकेको छैन।
कर्णाली प्रदेशलाई जडीबुटीमा आत्मनिर्भर मानिए पनि संकलन तथा प्रशोधन केन्द्र नहुँदा व्यवसायी समस्यामा परेका छन्। कर्णाली प्रदेशका 10 जिल्लामा पाइने जडीबुटीलाई प्रदेशको राजधानी वीरेन्द्रनगरमा संकलन केन्द्र निर्माण गर्न थालेको झण्डै 6 वर्ष पुग्दा समेत अझै सम्पन्न भएको छैन। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा 2069 सालदेखि जडीबुटी संकलन केन्द्र निर्माण गर्न लागेको 6 वर्ष पुग्दा समेत अझै सम्पन्न भएको छैन। कहिले जग्गाको विवाद त कहिले बजेटको अभावका कारण निर्माणाधीन अवस्थामा रहेको छ। साबिकको कर्णाली तथा भेरी अञ्चलमा पाइने जडीबुटीलाई सुर्खेतमा संकलन गर्ने राम्रो गोदाम नहुँदा जडीबुटीले भने जति मूल्य पाउन सकेको छैन।
व्यवसायहरू यहाँबाट नेपालमा लिइसकेपछि अब ठुलो व्यापारीहरूको काँडामा पर्ने गरिरहेछ हैन, मनपरी रेट उनीहरूकोमा जानुपर्छ। यहाँ हामीसँग स्टोर हुने हो भने उनीहरू आएर हामीसँग बार्गेनिङ गरेर दुई पैसा हाम्रो मार्केटलाई बढी आउँथ्यो र हाम्रो अरू बिजनेस पनि बढ्थ्यो नि, त्यो छैन।
नेपाल सरकार र उद्योग वाणिज्य महासंघको साझेदारीमा करिब 4 करोडको लागतमा निर्माण हुन लागेको जडीबुटी संकलन केन्द्रको काम निकै ढिलो भइरहेको छ। संकलन केन्द्रको काम बजेट निकासा रोकिएकाले तोकिएको समयमा सम्पन्न हुन नसकेको सुर्खेत उद्योग वाणिज्य संघले जनाएको छ।
अर्को दुई तिनवटा पार्टीहरू भएको हुँदाखेरि निकासी नभएर हामीसँग लगभग 73, 72, 73को बजेट नै हामीसँग आइपुगेन, फेरि निर्माणको लागि आइपुगेन। फेरि 73, 74मा फेरि हामीले रिक्वेस्ट गरेपछि डाइरेक्ट व्यापार तथा निकासी प्रबन्धन केन्द्र र उद्योग वाणिज्य सङ्घ बिच सम्झौता भएर पैसा आएपछि 74बाट चाहिँ हाम्रो कन्टिन्यू निर्माण भएको छ।
निर्माणाधीन अवस्थामा रहेको संकलन केन्द्रमा 1570 टन जडीबुटीलाई स्टोर गर्न सकिनेछ।
कर्णालीको समृद्धिका लागि प्रचुर सम्भावना बोकेको जडिबुटीको संकलन तथा प्रशोधन केन्द्र छिटो निर्माण गर्न सके जडिबुटी बेचेर यस क्षेत्रका बासिन्दाको आय स्रोत समेत वृद्धि हुने थियो। खबर इराका लागि बिमला खड्का, सुर्खेत।